श्रोता नमस्कार तथा साङ्गीतिक अभिवादन। कार्यक्रम मेरो संगीतमा म तपाईँकै हृदय आत्माको मित्र जनक। यो रात्रि प्रहरमा तपाईँसँग कुरा गर्न अनि तपाईँलाई सुमधुर गीत सङ्गीतहरूको साथमा महकाउन, बहकाउन अनि मनोरञ्जन दिनको लागि हाजिर भइसकेको छु। कार्यक्रम मेरो सङ्गीत एउटा नौलो तथा फरक किसिमको साङ्गीतिक अनि मनोरञ्जनात्मक र जानकारीमूलक कार्यक्रम हो। यस कार्यक्रममा विशेष गरेर गीत सङ्गीतको बारेमा चर्चा गर्नुको साथै फरक फरक प्रस्तुतिहरूबाट तपाईँलाई मनोरञ्जन दिने गर्दछौँ। कहिले गीत सङ्गीतका स्रष्टाहरूसँगको कुराकानी, कहिले मिठा र मधुर गीत सङ्गीत सुनाएर तिनै गीत सङ्गीतको बारेमा जानकारी, कहिले स्रष्टाहरूको जीवन कथाको साथमा अनि यस्तै यस्तै फरक फरक प्रस्तुतिहरू कार्यक्रममा समेट्ने गर्दछौँ। यस कार्यक्रमलाई तपाईँले सुन्दै आउनुभएको छ ओखलढुङ्गा जिल्लाकै पहिलो सामुदायिक रेडियो आफ्नो एफएम 104.8 मेगाहर्ज अनि यसैको इन्टरनेट अनलाइन www.afnofm.org मार्फत प्रत्येक शुक्रबार रातको 9:30 बजेदेखि 10 बजेसम्म। साथै यस कार्यक्रमलाई तपाईँले डडेलधुराबाट तरङ्गित आफ्नो एफएम 104.8 मेगाहर्जबाट पनि सोही समयमा सुन्दै आउनुभएको छ। हरेक कार्यक्रमलाई फरक फरक प्रस्तुत गर्ने क्रममा आजको कार्यक्रममा एकजना गायक जो ओखलढुङ्गा जिल्लाको वाक्सा 8मा जन्मिनु भएको हो, जसको नाम हो नारायण राई। आज उहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछु कार्यक्रममा। उहाँको बारेमा विस्तृत कुराकानी एकैछिनपछि तपाईँलाई सुनाउने नै छु। त्योभन्दा पहिले तपाईँको लागि यो निकै नै मिठो गीत जसमा दिलीप सुनुवारको शब्द सङ्गीत रहेको छ भने स्वर नारायण राईले दिनुभएको छ। सुनौ यो चर्चित गीत इलामे चिया बगान।
इलामे चिया बगाना चौकाची जुरा लगाना म पनि पूर्वेली लगाइदेऊ मायालो छिटो म पनि।
यो निकै मिठो गीतपछि पुनः स्वागत छ कार्यक्रम मेरो सङ्गीतमा। श्रोता, आज भने हाम्रो स्टुडियोमा गायक, सङ्गीतकार अनि रचनाकार साथै उहाँ एउटा नृत्यकार पनि हुनुहुन्छ, जसले धेरै नै नेपाली गीत गाइसक्नु भएको छ र अझै पनि आफ्नो करियर गीत सङ्गीतमा स्थापित गर्ने र सङ्गीतमै केही फरक गर्न लागि पर्नु भएको छ नारायण राई। अब भने लागौँ उहाँका जीवनका साङ्गीतिक उतार चढाव अनि उहाँले गर्नुभएका सङ्घर्षका कुराहरूतिर। नारायणजी, स्वागत छ तपाईँलाई कार्यक्रम मेरो सङ्गीतमा।
धन्यवाद जनकजी। म नारायण राईको नमस्कार र दीपावलीको पनि एकदमै मङ्गलमय शुभकामना सम्पूर्णलाई।
अनि आजभोलिका दिनहरू के कसरी बिताइराख्नु भएको छ?
यस्तै त हो नि, अब एउटा सिम्पल कलाकार हौँ, आफ्नो गुजारा चलाउनको लागि अब दैनिकी आफ्नो काम छँदैछ, त्यसको अलावा दुःख सुख अब अलिअलि रेकर्डिङहरू गरिराखेको छु, गीतहरू चाहिँ हल्का गरिराखेको अवस्था।
भनेपछि नारायण राईले पछिल्लो समयमा चाहिँ ब्याक टु ब्याक विभिन्न गीतहरू दिइराख्नु भएको छ।
त्यसो पनि नभनौँ, म धेरै गीत ल्याउने कलाकार चाहिँ परिनँ। अनि गीत गाउँदाखेरि पनि छानेर गाउँछु, आफूले गर्दाखेरि पनि छानेर गर्छु र अरूको गीत गाउँदाखेरि पनि म सोचेर बुझेर मात्रै गाउँछु।
जस तपाईँ चुजी मान्छे हुनुहुन्छ, यस कारणले चाहिँ ठिक्क ठिक्क समयमा तपाईँको गीत चाहिँ बजारमा उपलब्ध हुन्छन्।
हजुर हजुर, सकेसम्म 6 महिनामा एउटा गरेकै ठिक होला कि जस्तो लाग्छ मलाई।
त्यो 6 महिना चाहिँ बाँकी मजाले रेस्ट लिने विचार छ।
आफ्नो आफ्नो कामहरू गर्ने अनि हल्का अब प्रोग्रामहरू हुन्छ। हुन त अब 72 र 73 मलाई नफापेको मलाई लाग्छ, प्रोग्रामहरू खासै छैनन्।
त्यस्तो छैन है, जस फ्री नै हुनुहुन्छ अहिले।
हजुर
नारायण राई एउटा गायक हुनुहुन्छ, कसरी चाहिँ सङ्गीतप्रति तपाईँले चाहिँ प्रेरणा पाउनुभयो, यानि कि सङ्गीतमा लाग्नुभयो?
हजुर, 2058 सालमा तिहारभन्दा अलि अगाडि, दसैँभन्दा पछाडि थियो। त्यतिखेर मैले यो इन्टरभ्यूहरूतिर भनिरहेको छु मैले। त्यतिखेर मेरो मामाको छोरा हुनुहुन्थ्यो धीरन खाटाली राई भन्ने, उहाँले चाहिँ एल्बम गर्नुभएछ घर त टाढा गाउँ, अनि उहाँले गर्नुभएछ।
हजुर,
अनि त्यो हेरेर मैले पनि अनि दाइसँग कुरा गरेर मेरो प्रेरणाको स्रोत भन्ने नै अब धीरेन दाई नै लाग्छ मलाई, र घर त टाढा गाउँ एल्बम उहाँको गीत।
उहाँको गीतबाट तपाईँको चाहिँ कलाकारितामा उदय भयो।
हजुर हजुर, मलाई पहिले त रेडियो त्यहाँ एकजना हाम्रो छिमेकी बाजे हुनुहुन्थ्यो, उहाँको सुनिन्थ्यो।
जस
अनि त्यो रेडियोमा गीत बज्दाखेरि चाहिँ कस्तो लाग्थ्यो भने यो सानो त्यति सानो रेडियोमा चाहिँ कसरी मान्छे अटाउँछन् र गाउँछन्, कत्रो मान्छे हुन्छन् भन्ने लाग्थ्यो।
हजुर।
अनि त्यस्तै गइराखेको थियो दिनहरू। जब उहाँले त्यो घर त डाँडगाउँ एउटा एल्बम निकाल्नुभयो, एकदमै त्यहीँदेखि मैले दाईलाई सोधेर बुझेर अनि यस्तो हुँदो रहेछ भनेर मैले चाहिँ गाउन सुरु गरेको।
त्योभन्दा अगाडि रेकर्ड गर्नु भएको थिएन अनि तपाईँले चाहिँ गीत गाउँदाखेरि चाहिँ मजाले खुल्ला ठाउँमा गाउनुहुन्थ्यो होला।
हजुर।
त्यो खुल्ला ठाउँमा गाइसकेपछि एक्कासी तपाईँ रेकर्डिङ स्टुडियोभित्र आउँदाखेरि चाहिँ कस्तो महसुस गर्नुभयो तपाईँले?
मैले 58 सालमा चाहिँ त्यस्तो गरेर मैले सङ्घर्ष गर्नु सुरु गरेँ। अनि मैले रेकर्डिङ चाहिँ छिट्टै गरिनँ। मैले 59देखि चाहिँ मैले स्टेजतिर गाउन थालेँ। पहिलोचोटि रामकृष्ण दाईको गीत चाहिँ ओह्राली लागेको हरिणको चालो भन्ने गीत गाएको थिएँ क्या मैले फर्स्ट टाइम। रामहिटी भन्ने, काठमाडौँको रामहिटी भन्ने ठाउँमा चाहिँ मैले फर्स्ट टाइम स्टेज चढेको थिएँ। त्यतिखेर चाहिँ निकै डर महसुस भएको थियो। अनि धेरैजना भन्नुहुन्थ्यो गीतै गाउन सकेन स्टेजमा भन्ने, तर मलाई त्यस्तो चाहिँ महसुस भएन, तर निकै डर थियो। माइक समाएर कामी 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 गाएको थिएँ। अनि त्यसपछि स्टेजतिर त मैले फाटाफुट्टा गाइ नै रहेँ। मेरो फर्स्ट रेकर्डिङ चाहिँ 61 सालको मङ्सिर 16 गते चाहिँ मैले पहिलोचोटि स्टुडियोमा बसेर गाएको थिएँ। अहिले त भयो अब 13-14 वर्ष।
13-14 वर्ष भइसक्यो तपाईँले गीत गाउन सुरु गर्नुभएको।
हजुर, 13 वर्ष भएछ हुन पुग्न लाग्यो अब।
13 वर्षको बिचमा जान चाहेँ म। अहिले नारायण राई धेरै नै श्रोता कमाउनु भएको छ अनि धेरैवटा गीतहरू पनि बजारमा तपाईँको एल्बम अथवा सोलो गीतहरू पनि तपाईँको उपलब्ध नै छन् है।
हजुर।
त्यो बिचमा, त्यो 13 वर्षको बिचमा चाहिँ तपाईँको जीवनमा कतिको सङ्घर्ष रह्यो कि सङ्गीतमा केही गर्नु पर्दाखेरि?
अब सबैभन्दा ठुलो कुरो त सङ्घर्ष नै ठुलो कुरो, यो हामी सबैले मान्न पर्ने कुरा हो। मैले पनि गरेँ, धेरै कुरा गरेँ। जुन त्यो बिचमा अब मैले के गरिनँ भनेर सोध्नु भयो भने बरु बेस्ट होला।
त्यो हुन्छ। त्यो बेलामा चाहिँ जस्तो भन्नुभयो धेरै नै दुःख पाउनुभयो, धेरै नै सङ्घर्ष गर्नुभयो, यसको मतलब।
हजुर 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 हजुर।
अनि त्यो सङ्घर्ष गर्दा गर्दै कति बेला चाहिँ अब चाहिँ सङ्गीततिर लागिन्न कि अब त छोडिदिन्छु, त्यस्तो अनुभव भएन तपाईँलाई?
यो एउटा नसा रहेछ जनकजी, कहिले पनि लागेन। कोही कोही बेला रमाइलोको बेला मैले त्यस्तो कुराहरू त गर्थेँ, तर एकचोटि चाहिँ समथिङ मैले रेकर्डिङ नै नगरिकन सायद होला, त्यो 60 सालतिर कि के बेलाको नि, अब त्यो त्यही घरको प्रब्लमहरूले गर्दाखेरि मैले त्यो रेकर्डिङमा नगाइकन नि मैले त्यतिखेर चाहिँ म नलागौँ क्यारे भन्ने पनि मैले एकचोटि बनाएको मनसाय बनाएको नसकिँदो रहेछ।
हजुर।
अनि अब त्यसमा धेरै त्यो बिचमा मैले धेरै दुःख गरेर अनि मैले एउटा कारखानाको कार्पेटभित्र उन बाँड्नेदेखि लिएर त्यो उन पेल्ने मेसिनमा काम गर्नेदेखि लिएर बालुवा चाल्ने, इँटा बोक्ने, जस यो घर काठमाडौँको त्यो घर बनाउनेलाई त लेबर भन्छ, त्यस्तो लेबर काम पुरै गरेको छु मैले।
हजुर।
अब विभिन्न काम गरेको छु मैले। फर्निचर काम सम्बन्धी काम आउँछ मलाई, म त्यो काम पनि गरेको छु। अनि
भनेपछि नारायण राईसँग चाहिँ अब म्युजिक छोड्यो भने पनि अरू विकल्पहरू थुप्रो छ।
एकदमै। अनि मैले त्यो दोहोरी लाइन समातेँ त्यो बिचमा, म दोहोरी लाइन चाहिँ अहिलेसम्म समातिरहेको छु, 60 सालदेखि समातेको हो।
ए। अनि हाम्रो नारायणजीले चाहिँ विशेष गरेर कस्तो कस्तो खालको गीतहरू गाउनुहुन्छ?
म चाहिँ एउटा पूर्वमा जन्मेको मान्छे, अनि हाम्रो समुदाय चाहिँ कस्तो थियो भने पूर्वेली गीत को अलावा आधुनिक गीत गाउने चलन थियो त्यतिखेर गाउँमा। जस्तै हामी सानो सानो हुँदाखेरि यो राजेश पाल दाईहरूको बैगुनी रहेछौ मायाले यो गीतहरू, जस्तै मैले अघि पनि भनिसकेँ रामकृष्ण दाईको फर्स्ट टाइम मैले स्टेजमा गाएको ओह्राली लागेको हरिणको चाल भयो, जस्तै रामकृष्ण दाईले नै गाउनुभएको रहेछ यो घामझार फिल्मको सारङ्गीको तार जुनी भएर समथिङ, यो गीत यस्तो गीतहरू गाइन्थ्यो।
ओह्राली लाग्यो। हजुर।
अनि फिल्मी गीतहरू चाहिँ अब प्रायः जसो फिल्मी समथिङ लोक प्याटर्न थोरै मिक्स हुन्छ नि, त्यस्तो गीतहरू खुब गाइन्थ्यो।
पक्कै।
अनि त्यो गीत त्यस्तो गीतबाट आएको मान्छे पछिल्लो समय चाहिँ अहिले चाहिँ मैले बुझेपछि जब लोकगीतलाई बुझेँ, आधुनिक गीतलाई बुझेँ, पप गीतलाई, सबै गीतलाई बुझ्दै गएको छु। अनि त्यो बिचमा चाहिँ मैले अहिले चाहिँ सबै खालको नै प्रायः जसो गीत गाउने कोसिस गरिरहेको छु।
सबै खालको गाउँदै हुनुहुन्छ।
विशेष गरी अब गाउने मेरो एकदम ठुलो इच्छा भनेको चाहिँ पूर्वको पनि एकदम ठेट ठेट भाकाहरू,
जस एउटा लोक गायक भनेर चिन्न सकिन्छ यहाँलाई।
हजुर, बनाएको लोकगीतभन्दा पनि मलाई सङ्कलन गरेको पुरानो पुरानो भाका गाउन मनपर्छ। जस्तै अहिले अरूले नसुन्नु भएको गीतहरू, कति हाम्रो राई समुदायमा मात्रै सुनिएको गीतहरू हुन्छन्। अब त्यो भित्रमा सालमाया भन्छौँ, रामदले भन्छौँ, लौ लौ भन्छौँ, त्यस्तो भाकाहरू। सालमाया भन्ने चाहिँ एकदमै गाह्रो हो हाम्रो पुस्तालाई गाउनलाई, त्यही भएर एकदमै मिहिनेत गरेर सिक्ने कोसिस गरिरहेको छु।
पश्चिमको भन्नु छ भने सबैभन्दा मलाई गाउन एकदमै धेरै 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 सोख लागेको चाहिँ देउडा। अनि मैले राम्रोसँग अलिकति उ पनि गरेको छैन, फाटाफुट्टा अलिअलि अरू अरूको गीतहरू फाटाफुट्टा बोलाएर गाउनु पनि लाएँ। तर पनि मलाई एकदमै त्यहाँको
देउडामा चाहिँ किन त्यस्तो इन्ट्रेस्ट बढ्यो तपाईँको?
किनकि देउडा भनेको त्यो हाम्रो संस्कृतिमै पर्ने गीत हो र जुन पायो त्यो होइन, त्यो ठाडी भाका भन्ने हुन्छ नि, त्यो चाहिँ मलाई त्यति गाउन पनि आउन्न, त्यो चाहिँ त्यस्तो त्यो देउडा गाएको पनि छैन, तर त्यो गाउनु सोख छ।
हजुर, पक्कै।
अनि सालेजु भयो, कौडा भयो, टप्पा भयो, यी गीतहरू चाहिँ एकदमै म गाउने रहरमा छु। अनि अब गीतहरू नयाँ प्याटर्नहरू पनि एकदमै अब तपाईँहरूले पनि बजाइरहनु भएको छ, एकदमै खुसी छु।
नारायणजीले चाहिँ एउटा कुरा भन्नुभयो जुन चाहिँ म चाहिँ अब मेरो संस्कृतिमा गाइने, मेरो ठाउँमा गाइने, पूर्व पश्चिमतिर गाइने पुरानो भाकाहरू, पुरानो प्याटर्नको गीतहरू गाउँछु भन्नुभयो।
हजुर।
अहिलेको यो समयमा चाहिँ धेरैजसो युवाहरू वेस्टर्न भन्नाले चाहिँ पश्चिमा गीतहरूतिर धेरै आकर्षित हुने, त्यस्तै प्रकारको गीतहरू सुन्ने, डिस्को डान्स हुन्छ नि त, अब त्यस्तो खालको गाउने। तपाईँलाई चाहिँ किन यस्तो विचार आयो कि तपाईँ पुरानैमै जान चाहनुहुन्छ फेरि?
होइन, कस्तो हो भने नि, उहाँहरू नयाँमा त्यसरी जानु भएर त हामीले पुरानो गाउनुपर्छ भन्ने एउटा मेरो सोख आयो। हाम्रो यो हो भन्नाले म उहाँहरूलाई चाहिँ हाम्रो संस्कृति त यो हो भनेर देखाउन चाहन्छु। चाहे कतिले गलत भन्नुहोला, कतिले सही भन्नुहोला।
हजुर।
अनि मैले नयाँ प्याटर्न गीत नगाउने होइन, तपाईँहरूले पनि सुनिरहनु भएको छ। हल्का मिक्स टाइपले आधुनिक गीतहरूलाई पनि थोरै अब पप मिक्स थोरै थोरै हल्का हल्का मिक्स गरेर गाइराखेको छु। अझ त्योभन्दा भोलिको दिनहरूमा अझ मैले रक नै गाउँछु कि।
भनेपछि नारायण राईबाट हामीले धेरै कुराको आशा गर्न सक्छौँ।
धेरैभन्दा पनि मैले जति भ्याउँछु, जति भ्याउँछु, जसरी भ्याउँछु।
जस यहाँ कुरा सुन्दाखेरि चाहिँ नारायण राईले त पश्चिमको देउडादेखि लिएर टप्पा, सालेजु अनि सबै नै गाउँछु भन्दाखेरि त कस्तो कस्तो लाग्ने कि नारायण राईले त सबै नै भ्याउनुहुन्छ कि जस्तो लाग्ने।
त्यस्तो पिर नगर्नुहोस्, अरूको भाग नै रहन्छ।
हुन्छ, यो संस्कृति र सङ्गीत किन महत्त्वपूर्ण छ?
मैले पनि यही कुरा खोजिरहेको छु, मैले पनि बुझिरहेको छैन यो, तर आवश्यक छ।
आवश्यक छ।
हजुर। जस्तै अब हामीले कति कुराहरू अघि पनि भन्नुभयो, वेस्टर्न गीतको कुनै कुरा निकाल्नुभयो, अनि लोकदोहोरीमा वेस्टर्न हाल्छन्, लोकदोहोरी रे, अनि त्यसलाई कसैले लोकदोहोरी भन्ने समथिङ त्यस्तै हुन्छ।
दोहोरीमा ऱ्याप यस्तै है।
तर पनि हाम्रो आफ्नो जस्तो नहुने क्या, आफ्नो जस्तो हुँदैन। हामीले अरूको पनि राम्रो कुरा हो, लिनपर्छ, सुन्नपर्छ, गाउनुपर्छ, नाच्नुपर्छ, तर हाम्रो आफ्नो कुरा पनि नबिर्सौँ न।
हजुर, आफ्नो कुरालाई पनि गर्न सक्यो भने त्यो त झनै राम्रो छ भन्ने तपाईँको विचार छ।
राम्रो हुन्छ, राम्रो हुन्छ।
जस्तो तपाईँले चाहिँ थुप्रै गीतहरू पनि रेकर्ड गर्नुभयो, अहिले नयाँ आउँदै गरेको गीत कुन गीत छ तपाईँको?
नयाँ गीतहरू त मैले गरि नै राखेको छु, तर पनि यहाँ अलि हतार भएको एउटा गीत छ, त्यसलाई चाहिँ मैले अगाडि धकालिहाल्ने सोचमा केही समयको लागि चाहिँ म चुप्प लाएर बस्नेवाला छु।
हतार भएको।
किन धेरै गरिराख्यो भने पनि अलि हुँदैन।
यो गरेर केही समय फेरि रेस्ट गर्नुहुन्छ
चुप्प लाएर त्यो पछि चाहिँ सायद त मैले अब हिउँदो पनि लाग्ने हुन्छ, त्यसपछि दसैँ तिहार गएपछि त्यो एउटा सिजन आउँछ। कस्तो भने हाम्रो मैले अघि लौ लौ भाका सालमाया भने नि, सालमाया रामदाले भने त्यो तिनवटामा एउटा भाका गर्ने विचारमा छु।
विचार छ।
अनि त्यसपछि भ्याइयो भने देउडा गर्छु, भ्याइनँ भने आधुनिक गरेपछि मात्रै फेरि देउडाको पालो आउँछ।
जस्तो अहिले भन्नुभयो नयाँ आउँदै गरेको गीत चाहिँ हतार हतार भयो भने धकेल्नै पर्नेछ, त्यसको थोरै दुई लाइन जति हाम्रो श्रोताहरूलाई सुनाइदिनुहुन्छ?
हजुर। अब एकदमै स्वर मिठो मिठो हुँदै आएछ,
पक्कै,
एकदमै कानलाई राम्रो बनाउनु होला, स्वर नमिठो राम्रो मानेर सुनिदिनु होला।
त्यही त।
अलिकति म सुनाउँछु। यो जुनीमा तिमीले मलाई, हो यो जुनीमा तिमीले मलाई माया दियो, खुसी दियो, तर मैले लिन सकिन, हो तिमीलाई जोबान दिन सकिन। यो चाहिँ खास विवेक राई, उहाँ पनि सञ्चारकर्मी हुनुहुन्छ, उहाँको शब्द र मैले अब उहाँले भन्नुभयो तपाईँ नै गरिदिनुहोस् न भन्ने कुरा गर्नुभयो, अनि मैले नै गरेको कम्पोज अहिले बिर्सेछु।
कम्पोजिसन जस एकदमै राम्रो कम्पोजिसन हाम्रो श्रोताहरूले छिट्टै नै एकदमै हतार हतारमा नै सुन्न पाउँदै हुनुहुन्छ, त्यो खुसीको कुरा हो।
हजुर हजुर।
नारायण राईलाई गायक भनेर चिनाउने भन्नाले हुन त थुप्रै गीत, जति पनि गीत गाउनुभयो त्यो सबै गीतले तपाईँ गायक हो भन्ने चिनाउँछ, तर पनि कुनै ठाउँमा अथवा कुनै मासमा जाँदाखेरि नारायण राई भनेपछि यो गीतले चिनिनुहुन्छ भन्ने त्यस्तो कुनै गीत?
हजुर। त्यस्तो म ठुलो कलाकार पनि होइन, त्यति धेरै चिनिएको पनि छैन, हल्का चिन्नुहुन्छ। अब मैले पहिले दोहोरी गीतहरू त्यत्रो गाएँ, खास कहाँ गयो के भयो मलाई आफैलाई थाहा होइन, अरूलाई श्रोताहरूलाई के भन्ने होइन। अनि इलामे चिया बगानले हल्का चिन्नुहुन्छ, नारायण राई इलामे चिया बगान गाउने भन्नुहुन्छ। त्यही गीत चाहिँ हल्का अलिकति ले चाहिँ जे होस् मलाई अलिक थोरै चिनाएको जस्तो लाग्छ। जे होस् अब रुकुम रोल्पातिरबाट पनि भन्नुहुन्छ, जे होस् पश्चिमतिरबाट पनि एउटा पूर्वको नाम लिएर गाए पनि खासमा चाहिँ अब पूर्व घुम्न जाने कुराहरू मात्रै भएको हो। त्यही त।
घुम्न जाने मात्रै कुरा भएको।
अब खासमा रमाइलो छ अरे नि त, म नि गएको छैन।
ए, जानु भएको छैन? इलामे चिया बगानको भिडियो हेर्दाखेरि अथवा कोरियोग्राफी हेर्दाखेरि चाहिँ नारायण राईले नै कता कता नाचेको जस्तो देखिन्छ क्या। तपाईँले गर्न चाहिँ के खोज्नु भएको? नाच्नेहरूलाई चाहिँ त्यत्तिकै बस्न लाउनु भएको हो?
त्यस्तो खास त्यस्तो होइन, मैले त्यो भिडियोको लागि चाहिँ अर्को मोडल तयार पारेको थिएँ। उहाँ चाहिँ एक दुईवटामा मात्रै गर्नुभएको थियो। अनि उहाँसँग कुरा त भयो, अनि उहाँ चाहिँ सशस्त्रको हुनुहुन्थ्यो। अनि बानेश्वरमा चाहिँ त्यतिखेर चाहिँ यो संविधान खै के के थुप्रै बाँकी थियो, कहिले पनि संविधानको कुरा यहाँ भन्दा भन्दा सुपर हिट भइसक्यो। तर मैले सोचेर अहिले त सबै दिमागमा घुसेर नि निस्किसक्यो जस्तो लाग्छ, त्यही भएर त्यो उहाँको ड्युटी त्यहाँ परेछ अनि निस्किनु पाउनु भएन छ। हामीले धेरै टाइम कुर्यौँ। अनि त्यसपछि नभएपछि लास्टमा कुरा भयो, उहाँ डाइरेक्टर साहब चाहिँ उहाँ निरेन श्रेष्ठ हुनुहुन्छ, उहाँले लाई थाहा थियो मलाई नाच्न आउँछ, मलाई यस्तो गर्न आउँछ भनेर। तर म आफ्नो गीत र आधुनिक गीतमा चाहिँ म कहिले पनि नगर्ने भनेको थिएँ। अनि त्यसो होइन, अब मान्छे त चाहियो, मान्छे त चाहियो, अब कसलाई बोलाउने त? अब अघि लिपसिङ गरिसकेको थिएँ, लिपसिङ पनि गर्नलाई अब मेकअप पनि ठिकै छ, अब तपाईँ नै गर्नुहोस् भन्न थाल्नुभयो। अनि टाइम पनि जान लागिसक्यो। त्यसपछि एकदमै हतार हतारमा म आफैले गरेको हुन्थ्यो चाहिँ।
हजुर, हतार हतारमा गर्नुभयो।
अनि दोहोरी गीतहरूमा चाहिँ अरूको दोहोरी गीतहरू, अब तिजको गीतहरू पनि अब केटा मान्छेको चाड होइन भन्छन्, तर त्यति मलाई थाहा छैन। हामी राई लिम्बूको समुदायमा हुर्केको, ती तिजको गीतहरूमा पनि नाचेको छु।
त्यही त, जस्तो आफ्नो गीत मात्रै नभएर अरू गायक गायिकाहरूको गीतहरूमा पनि तपाईँले अभिनय अथवा मोडलिङ गर्नुभयो,
दोहोरी गीतहरूमा चाहिँ नाच्छु। मोडलिङ नभनौँ, अब डान्स भनौँ, मलाई लाज लाग्छ।
डान्स चाहिँ। नारायण राई एउटा बहुप्रतिभाको धनी हुनुहुन्छ। आउने दिनहरूमा चाहिँ के के गर्ने योजना छ? मोडलिङ पनि सँगै लाने विचार छ अथवा तपाईँको नृत्यलाई पनि सँगै लाने विचार छ कि गीतलाई मात्रै?
त्यस्तो बहुप्रतिभाको धनी पनि होइन म। मैले भन्नुपर्दाखेरि मेरो एकदमै एउटा आउने कुराहरू चाहिँ हामीले नरोक्नु रे भन्छन् र हल्का मेरो गीत लेख्न सक्ने क्षमता छ। अनि म राम्रो नाच्छु अनि गाउँछु। यी नाच्न र गाउन चाहिँ दुइटालाई सँगै लाने मेरो सोच हो। तर समय त्यस्तै भएर अहिले खासै त्यति मैले महत्त्व एकदमै टाइम दिन पाएको छैन, नत्र भने एकदमै राम्रोसँग डान्स र सिङ्गिङलाई दुइटै, डान्सिङ सिङ्गिङ दुइटालाई लाने सोचमा।
आफूसँग भएको प्रतिभाहरू चाहिँ हामीले पक्कै पनि देखाउन नै पर्छ।
हजुर हजुर,
भन्छ नि यो प्रतिभा भन्ने कुरा चाहिँ जति लुकाउन खोजे नि लुक्दैन रे।
त्यस्तै हुँदो रहेछ। स्टेजतिर पनि मलाई त्यही भन्नुहुन्छ।
अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि पुग्नै आँटेका छौँ।
हजुर हजुर
अहिले आफ्नो एफएम 104.8 मेगाहर्जबाट कार्यक्रम मेरो सङ्गीत धेरै श्रोताहरूले सुन्दै हुनुहुन्छ।
हजुर।
उहाँहरूमध्ये धेरैजसो यस्तो श्रोता पनि हुनुहुन्छ जो चाहिँ म सङ्गीतमै केही गर्न चाहन्छु अथवा मेरो जीवन चाहिँ म सङ्गीतमै व्यतीत गर्न चाहन्छु, सङ्गीतबाट नै आफ्नो नाम कमाउन चाहन्छु, आफ्नो प्रतिभा त्यहीबाट म प्रस्फुटन गर्न चाहन्छु भन्ने धेरैजसो नवप्रतिभाहरू पनि सुन्दै हुनुहुन्छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ कि यो सङ्गीतमा चाहिँ कतिको अप्ठ्यारो हुन्छ अनि कसरी चाहिँ सङ्घर्षमय जीवन बिताउन सकिन्छ?
सङ्गीत गाह्रो कुरा हो, एकदमै सङ्घर्षमय नै छ, सङ्घर्ष गरिरहनुपर्छ। र जो जो यो क्षेत्रमा आउनु चाहनुहुन्छ, एकदम मैले नसिकी आएँ, दुःख पाएँ, अहिले सिकिरहेको छु। तपाईँहरू एकदम सिकेर आउनुहोस्, एकदमै धैर्यताका साथ लाग्नुपर्छ यसमा। आज लाग्यो भोलि नै उपलब्धि हुँदैन, पर्सि नै उपलब्धि हुँदैन, वर्षौँ वर्षौँ मेरो 1.5 दशक पुग्नु लागिसक्यो, तर पनि सङ्घर्ष गरिराखेको छु। म हार खाँदिनेवाला छैन। र जब मनदेखि म्युजिकलाई समात्यो भने चाहिँ हामीले एकदमै सङ्घर्ष गर्ने शक्ति पनि मिल्छ, हामीलाई दुःखले पनि छुँदैन, सुखले पनि मताउँदैन। यही भन्न चाहन्छु।
हुन्छ, यहाँको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अहिलेसम्म कार्यक्रम सुनेर बस्नुभएका श्रोताबिनहरूलाई पनि यतिका बेरसम्म हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आफ्नो एफएम परिवार र जनकजी सबैलाई धन्यवाद।
समय र युग अनुसार चल्ने क्रममा नेपाली गीत सङ्गीत पनि त्यही अनुरूप बहाव हुँदैछ र त्यही अनुरूप आफ्नो साङ्गीतिक करियरलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ गायक नारायण राई। उहाँले विभिन्न प्रकारका नेपाली गीत गाइसक्नु भएको छ, आधुनिक, पप, लोक र अझै नयाँ गर्ने सोचमा पनि उहाँ हुनुहुन्छ, जो तपाईँले भर्खरैको कुराकानीबाट सुनिसक्नु भएको छ र तपाईँलाई पक्कै पनि सकारात्मक उत्साह पनि मिल्यो होला। उहाँले गर्नुभएको सङ्घर्षको बारेमा थाहा पाउँदा, उहाँले सङ्गीतप्रति गर्नुभएको लगावको बारेमा थाहा पाउँदा पक्कै पनि तपाईँलाई पनि जीवनमा सङ्घर्ष गर्नुपर्छ र सङ्गीतलाई अँगाल्दा त झनै धेरै सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा। र गायक नारायण राईलाई उहाँका आउने गीतहरूको लागि र उहाँको करियरको लागि शुभकामना दिन चाहन्छौँ। श्रोता, गायक नारायण राईको बारेमा कुराकानी गर्दा गर्दै आजको निर्धारित समय पनि सिद्धिनै आँटेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिले तपाईँलाई सोध्न चाहन्छु, आजको कार्यक्रम मेरो सङ्गीत तपाईँलाई कस्तो लाग्यो? तपाईँका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू छन् भने हामीलाई पठाउन नहिचकिचाउनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम मेरो सङ्गीत, आफ्नै एफएम 104.8 मेगाहर्ज, सिद्धिचरण नगरपालिका 3, कमेरी डाँडा, ओखलढुङ्गा। साथै तपाईँले हामीलाई इमेलद्वारा पनि तपाईँका प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। हाम्रो इमेलको ठेगाना हो afnofm@gmail.com, afnofm@gmail.com। साथै तपाईँले हामीलाई प्रत्यक्ष कल गरेर पनि तपाईँका प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। हाम्रो फोन नम्बर हो 037 520 345। मित्र, यति बेलासम्म कार्यक्रमलाई प्रेमका साथ अनि धैर्यताका साथ सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अब भने आजको लागि छुट्टिने अनुमति माग्छु है। अर्को साता नयाँ र फरक कार्यक्रमका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म तपाईँकै हृदय अनि आत्माको मित्र जनक बिदा हुन्छु। नमस्ते, शुभरात्रि।
नाकैमा झम्का फुल कानैमा ढुङ्ग्री छ, शिरैमा शिरबन्दी क्या विधि राम्री छ।
यो हो इन्स्पायर मिडिया, तपाईँको जीवनको सहेली।